देशले एउटा असाधारण घडीमा यो बजेट पाएको छ। राजनैतिक रूपान्तरणको लहरपछिको यो पहिलो पूर्ण बजेट भएकोले यसले केवल आय व्ययको हिसाब बोकेको छैन, एउटा नयाँ आर्थिक दिशाको सङ्केत पनि बोकेको छ। यस्तो सन्दर्भमा निजी क्षेत्रको आवाज राख्ने अवसर पाउँदा म महासङ्घको तर्फबाट आयोजकहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। हामी सुरुमै एउटा कुरा स्पष्ट पार्न चाहन्छौँ। निजी क्षेत्रले बजेटलाई समर्थन वा विरोधको तराजुमा जोख्दैन। हामी यसलाई एउटै विषयले हेर्छौँ, के यसले लगानीको वातावरण सुधार्छ, उत्पादन बढाउँछ र स्वदेशमै रोजगारी सिर्जना गर्छ। यसरी हेर्दा हामी यो बजेटलाई शङ्काको लाभ दिन चाहन्छौँ। यो बजेटले सही दिशा समातेको छ। दशकौँदेखि हाम्रो अर्थतन्त्र संरक्षण, अनौपचारिकता र प्रशासनिक झन्झनको चक्रमा अल्झिएको थियो। यो बजेटले यो चक्र तोड्ने आँट गरेको छ। अब कार्यान्वयन कस्तो हुन्छ हेर्नुपर्ने बेला आएको छ। भन्सारको तह 11बाट 7मा झार्ने, 360 वस्तुको अन्तशुल्क खारेजी, 273 कच्चा पदार्थमा भन्सार दर कटौती र आयकर छुटको सीमा 10 लाख पुर्याउने, कच्चा पदार्थमा भन्सार घटाउने जस्ता विषयले बजेट संरचनात्मक सुधारतर्फ जान खोजेको कि जस्तो लागेको छ। आयकर छुटको सीमा 10 लाख पुर्याउँदा मध्यम वर्गको हातमा क्रय शक्ति फर्कन्छ र त्यो क्रय शक्ति अन्ततः बजार र उत्पादनमै फर्कन्छ। महासङ्घले वर्षौंदेखि कर प्रणालीलाई दण्डको होइन प्रोत्साहनको औजार बनाउनुपर्छ भन्दै आएको थियो। यसपटक यो देखिन्छ। व्यवसाय गर्ने सहजताका दृष्टिले पनि केही निर्णय उल्लेखनीय छन्। अदालत र न्यायिक निकायमा विचाराधीन कर विवाद समाधानका लागि कर मिनार सहजीकरण, कम्पनी खारेज प्रक्रिया सरल बनाउने, दोहोरो कर मुक्ति सम्झौता विस्तार गर्ने तथा एन्जल इन्भेस्टमेन्ट, भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई प्रोत्साहन गर्ने नीतिले लगानी वातावरण सुधार हुन्छ कि भन्ने अपेक्षा हामीले लिएका छौँ। पुँजी अभावका कारण बन्द भएका वा पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका उद्योगहरूको पुनरुत्थान, व्यावसायिक पुनरुत्थान कर्जा, फर्स्ट लस रिकभरी मोडल मार्फत कर्जा सुरक्षण, सूचना प्रविधि निर्यातबाट प्राप्त आम्दानीमा कर सहुलियत तथा नवप्रवर्तनका लागि पुँजीगत खर्चको 1% छुट्याउने व्यवस्था स्वागतयोग्य छन्। कर विवाद समाधान, लगानी सम्बन्धी कानुन संशोधन तथा ऊर्जा व्यापार र निर्यात प्रवर्धनका नीतिहरूले पनि निजी क्षेत्रलाई आशावादी बनाएको छ।
उद्योगका लागि 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको छ। 360 वस्तुहरूमा अन्तशुल्क हटाइएको छ। यसले उत्पादन लागत घटाउने, स्वदेशी उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढाउने तथा आयात प्रतिस्थापनमा सहयोग पुर्याउने अपेक्षा गर्न सकिन्छ। व्यक्तिगत आयकरको सीमा वृद्धि तथा उच्चतम करको दरमा गरिएको कटौतीले उपभोक्ताको क्रय शक्ति बढाउनेछ। अहिले नेपालको मुख्य समस्या भएको समस्या मागको अभाव पनि हो। उद्योग उत्पादन गर्न तयार छन्, ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता छ, तर बजारको माग कमजोर छ। त्यसैले समग्र माग बढाउने नीति आवश्यक थियो। लगानी प्रवर्धनका लागि नाफा तथा रोयल्टी फिर्ता प्रक्रियालाई सहज बनाउने, लगानी बोर्डबाट स्वीकृत परियोजनालाई पुनः विभिन्न निकायमा धाउन नपर्ने व्यवस्था, लगानी एक्सप्रेस तथा कानुनी सुधारका प्रतिबद्धताहरूले लगानी वातावरण सुधार गर्ने सम्भावना देखाएको छ। साथै रोजगार आबद्ध उत्पादन क्षेत्र, व्यावसायिक पुनरुत्थान कर्जा, स्टार्टअप प्रवर्धन, भेन्चर क्यापिटल, वैकल्पिक विकास वित्त, पुँजी बजार सुधार तथा IT क्षेत्रलाई रणनीतिक उद्योगको रूपमा अगाडि बढाउने प्रयासहरू पनि स्वागतयोग्य छन्। तर यदि हामी साँच्चै रूपान्तरणको कुरा गरिरहेका छौँ भने केही आधारभूत प्रश्नहरू अझै बाँकी छन्। नेपालले कुन क्षेत्रलाई आफ्नो राष्ट्रिय औद्योगिकरणको चालक बनाउने? हामीले निर्यात प्रतिस्पर्धा कसरी बढाउने? हामीले दक्ष युवा जनशक्तिको पलायन कसरी रोक्ने? हामीले प्रविधि, कृत्रिम बुद्धिमत्ता, डेटा सेन्टर, डिजिटल सेवा निर्यात तथा ज्ञानमा आधारित अर्थतन्त्रको अवसर कसरी उपयोग गर्ने? यी प्रश्नहरूको स्पष्ट दीर्घकालीन उत्तर अझै खोजिन बाँकी छ। साथै उत्पादनमूलक उद्योगका लागि जग्गा उपलब्धता, प्लग एन्ड प्ले औद्योगिक क्षेत्र, testing lab, certification infrastructure, logistics, warehousing, cold chain network तथा लेबर मार्केट इन्फर्मेसन सिस्टम जस्ता संरचनात्मक सुधारहरू अझै पर्याप्त रूपमा अगाडि बढ्न सकेका छैनन्।